दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीले अंश मुद्दा जारी गरेको कुरा यता गाउँमा बालकुमारी सासू भनाउँदीलाई थाहा भएपछि अब भनी बालकुमारीको तालु सुकेको छ। हो साथीहरू, अब होस हवास उडेर यति बेला बालकुमारी भनी अब घरमा कोही नभएको अवस्थामा यो कुरा थाहा पाउँछिन् र अब भनी बालकुमारी हस्याङ फस्याङ हुँदै बारीमै दौडदै पुगेकी हुन्छिन् र अब बारीमा काम गरिरहेका श्रीमान र छोराको बीच पुगेर अब हस्याङ फस्याङ गरेपछि किन यसरी आत्तिँदै आएकी छेस् र के भयो भनेर श्रीमानले सोद्धा के चाहिँ भएन भन न, तिम्रो बुहारी भनाउँदी भुन्टीले अब अंश मुद्दा जारी गरेकी रहेछ, अब चाँडोभन्दा चाँडो फोन गरेर त्यो भुन्टीलाई तिम्रो प्यारी बुहारीलाई अंश मुद्दा जाहेरी फिर्ता लिन भन भनेर भनिरहेकी हुन्छन् भनी अब यथार्थ कुरा के रहेछ त भनेर आफ्नै छोरा भुवनलाई फोन गरेर सोधेका हुन्छन्। हो साथीहरू, अब यथार्थ रूपमा साँच्ची नै यही यानि कि अब भुन्टीले यो पाइला चालेको कुरा थाहा पाएपछि अब ससुरा बुवा पनि जे भए पनि अब भुन्टीले पाउने अधिकार पाउन पर्छ र दिनपर्छ भन्ने कुरामा सहमति भएका छन्। हो साथीहरू, पक्कै पनि गलत र सही छुट्याउन सक्छन् र भुन्टीको मर्मलाई केही मात्र भए पनि ससुरा बुवाले बुझेका छन् र बुझ्ने प्रयास गरिरहेको अवस्था छ। त्यसै कारण पनि भुन्टीले अब भुन्टीलाई हामीले उनले पाउने अधिकार दिनुपर्छ भन्ने कुरामा सहमति जनाउँछन्। साथीहरू, पहिला त अब यस्ता कुरा सुन्दा अब ससुरा बुवा पनि दङ्ग र छक्क परेका हुन्छन् भने भुन्टीले कदापि यस्तो पाइला चाल्न सक्दिनँ र मलाई त केही पनि चाहिँदैन भनेर डिभोर्स दिन रेडी भएकी भुन्टी बुहारीले यसो गर्न कहाँ सक्छ र सम्म भनेका थिए भने अब यथार्थ रूपमा भुन्टीले निकै दुःख र कष्ट यानि कि अब भुवन मार्फत पनि यस्तै कुराहरू थाहा पाएपछि पक्कै पनि भुन्टीले पाउने अधिकार हामीले दिलाउन पर्छ भन्ने कुरामा सहमति भएका छन्। साथीहरू, यता बालकुमारी पनि यस्ता कुरा सुनेपछि अब चुपचाप बस्नेवाला पक्कै पनि छैनन् र अब जालझेल निकै गर्नेछन् र अब यता भुन्टीका आमा बुवालाई तनाव दिन भनी निकै अघि बढ्नेछन् र यसै क्रममा अब यता आफ्ना छोराको साथमा चाँडोभन्दा चाँडो भुन्टीको आमा बुवाको घरमा गएर ती माग्नेका सन्तानलाई थर्काउनु पर्छ र छोरीलाई चाँडोभन्दा चाँडो त्यो मुद्दा फिर्ता लिन भन्छु भनेर निकै हस्याङ फस्याङ भई आमा छोरा त्यस बाटो लागिरहेको दृश्य हामीले देख्न पाएका छौँ भने यता ससुराले भने छोरालाई रोक्ने प्रयास निकै गरिरहेका थिए। हो साथीहरू, अब भीमले पनि यो बुवाको कुरा पनि पक्कै यति बेला सुनेका छैनन् र यसै गरी अब आउने बिहे गर्ने र धन सम्पत्ति लिएर जाने हो भने लास्टमा हाम्रो केही पनि रहँदैन, हामी के लिएर बाँच्ने र के को आधारमा यसरी त्यो भाउजूलाई भुन्टी भाउजूलाई कदापि कुनै पनि हालतमा यो अंश दिन हुँदैन भन्ने कुरामा लागि परिरहेका छन् भने यता यस्तो अवस्थामा कि बल्ल तल्ल बैशाखीको सहारामा उभिन मात्र के सकेका भूपेन्द्र भनी भुन्टीलाई कदापि आफूले पाउने यानि कि भुन्टीलाई दिनपर्ने कर्तव्य यानि कि अधिकार दिनेवालामा पक्कै छैनन् साथीहरू। हो साथीहरू, अब भूपेन्द्रको कान फुक्ने श्रेया र जेरीले पनि भूपेन्द्रलाई निकै उचालिरहेका छन् भने अब तपाईँ यसरी चुपचाप लाएर बस्नु हुँदैन र अब भुन्टीलाई कुनै पनि हालतमा मैले अंश दिन्न भनेर भूपेन्द्रले भनिसकेका छन् साथीहरू। हो साथीहरू, यता भुन्टी र भूपेन्द्र बीच पनि निकै झडाप बढिरहेको छ भने अब निकै यो रूपले पनि उग्र रूप यानि कि यो मोडले पनि निकै उग्र रूप लिइरहेको छ। यता भूपेन्द्रले बैशाखीको प्रहारमा भुन्टीमाथि हातपात गर्न खोज्दा त्यही बैशाखी तानेर छाडिदिँदा त्यही धक्काले भूपेन्द्र पनि निकै पर लड्न पुगेका हुन्छन्। हो।